अज्ञात छाला रोगबाट लामो समयदेखि थला परेकी बलेफी गाउँपालिका वडा नम्बर 8 तोपकाकी 12 वर्षीय बालिका आशिका तामाङको अवस्था दर्दनाक कथा छ। यो कथाले यति बेला सबैलाई रुवाएको छ भने भिडियो धेरैले सामाजिक सञ्जालमा हेरेको र सेयर गरेको त पाइन्छ, तर अहिलेसम्म कसैले पनि एक रुपैयाँ सहयोग नगरेको उनको घर परिवारले जनाएको छ। आफूसँग भएको सबै पैसा सकिसकेको र अहिलेसम्म उपचारमा झन्डै 10 लाख भन्दा बढी पैसा खर्च गरिसक्दा पनि स्वास्थ्यमा सुधार नआएपछि घर परिवार तनावमा रहेको घर परिवारले जनाएको छ। आफूसँग पैसा नहुँदा छोरीको अवस्था झनै गम्भीर हुने पो हो कि भन्ने डरले घर परिवार दिनै तनावमा रहेको समेत जनाएको छ। देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्व र समाजसेवीहरूलाई आर्थिक सहयोग गरेर यी 12 वर्षीय चेलीको जीवनलाई परिवर्तन गराइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। बालिका अहिले निकै गम्भीर अवस्थामा छिन्। छालामा निकै ठूलो रोग लागेपछि अहिलेसम्म रोग पत्ता नलाग्दा बालिकाको अवस्था यस्तो हुन पुगेको र ठूलो अस्पतालमा चेकअप गराउने पैसा नहुँदा घर परिवार समस्यामा परेको समेत घर परिवारले जनाएको छ। यदि देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्व र समाजसेवीहरूलाई आर्थिक सहयोग गरेर बालिकालाई सहजीकरण गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँले गरेको सहयोग सही सदुपयोग हुन्छ भने सहयोग गर्न पछि नपर्न पनि हामी आग्रह गर्न चाहन्छौँ। यी 12 वर्षीय बालिकालाई बचाइदिन र उपचारमा सहजीकरण गरिदिनु हुन देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हाम्रो पनि अपिल छ र हामी पनि अपिल गर्न चाहन्छौँ। यदि तपाईँले कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने, कसैको जीवन बच्छ भने त्यस्तो कुराबाट हामी कहिल्यै पनि पछि पर्नु हुँदैन। त्यस्तो ठाउँमा सहयोग सक्दो गरि नै हाल्नुपर्छ। यदि तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबैसम्म पुगाइदिनु हुन पनि अनुरोध गर्दछौँ, ताकि तपाईँको एक सेयरले सहयोगी मनसम्म पुग्यो भने यी बालिकाको उपचार छिटै हुनेछ र बालिकाको उपचारमा सहजीकरण हुनेछ। हवस् त, धन्यवाद।